यदि मान्छे अचानक बेहोस भएको छ र त्यो त्यसपछि बेहोस भए छ, यस्ता समस्याहरू चाहिँ मस्तिष्क सम्बन्धी समस्या हुन सक्छन्। त्यही भएर यस्ता समस्यालाई चाहिँ लाइटली लिनु हुँदैन र यस्ता समस्याहरू चाहिँ देख्ने बित्तिकै चाहिँ तुरुन्तै मान्छेलाई हस्पिटल या न्युरोलोजिस्टलाई देखाउनु पर्दछ। यदि यसको कारण हामीले हेऱ्यौँ भने हाम्रो मस्तिष्कमा, हाम्रो ब्रेनको तल्लो भागमा चाहिँ ब्रेन स्टेम भन्ने छ र त्यसमा चाहिँ एउटा संरचना हुन्छ जसलाई कि एसेन्डिङ रेटिकुलर एक्टिभेटिङ सिस्टम भनिन्छ। भन्नाले यस्ता संरचना कि जसले कि कर्टेक्स अर्थात् मस्तिष्कको हरेक भागमा त्यो संरचना पुगेको हुन्छ। त्यो संरचना चाहिँ ब्रेन स्टेम अर्थात् मस्तिष्कको तल्लो भागमा जुन संरचना छ त्यहाँ चाहिँ अवस्थित हुन्छ र त्यो चाहिँ हाम्रो जुन सेरिब्रम छ, मस्तिष्क छ, जुन ठुलो मस्तिष्क छ माथिको, त्यहाँ सबै ठाउँमा त्यो छरिएर पुगेको हुन्छ। सो यस संरचनामा कहीँ समस्या भयो भने मान्छे बेहोस हुन्छ।